बागलुङ जिल्ला अन्तर्गत बडिगाड गाउँपालिकाको वडा नं. १ दगातुम्डाँडा पालिकामै पहिलो सफा र स्वच्छ वडा बनेको छ।
सफा सुन्दर बनाऊ गाउँघर, सानो राम्रो काम गर्नलाई ढिलो नगर। सानो राम्रो काम गर्नलाई ढिलो नगर।
आदरणीय दर्शक महानुभाव, नमस्कार। तपाईलाई अनिस पाठक यूट्यूब च्यानलमा हार्दिक स्वागत छ। आउनुहोस् अब आजको भिडियोतर्फ लागौं।
विश्वभरि विज्ञानको चमत्कार, विज्ञानको चमत्कार, सानो सर्वप्रथम स्वागत र नमस्कार। सफा सुग्घर बनाऊ गाउँघर, सानो राम्रो काम गर्नलाई ढिला नगर।
रातो माटोले पोतिएका चिटिक्कका घर, हरेक घरमा सुधारिएको चुलोसँगै छेउका गाग्रीमा टम्म भरिएको पानी, सफा भाडा माझ्ने ठाउँ र सुकाउने चिटिक्कको चाङ र सफा चर्पी। यो दृश्य हो बागलुङ जिल्ला सदरमुकामबाट ७० किलोमिटर पश्चिममा पर्ने बडिगाड गाउँपालिका १ दगातुम्डाँडाको। यहाँका झण्डै ५30 घरधुरीमा यो परिवर्तन आउन करिब ४ वर्ष लागेको छ। बडिगाड गाउँपालिका वडा कार्यालय, सुआहारा, युएसआईडि र वडास्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिको सक्रियतामा बडिगाड गाउँपालिकाको वडा नं. १ दगातुम्डाँडा यही असार १७ गते गाउँपालिकाकै पहिलो सफा र स्वच्छ वडा घोषणा भएको छ। सरकारले तोकेका विभिन्न घरायसी, संस्थागत तथा सामुदायिक सूचक पूरा भएपछि वडालाई सफा र स्वच्छ वडा घोषणा गरिएको सुआहारा बागलुङकी खानेपानी सरसफाई स्वच्छता अधिकृत टीका उप्रेतीले बताउनुभयो। २०७५ सालबाट यहाँ काम थालेका हामीहरूले विभिन्न समिति बनाएर छलफल र तालिम सञ्चालन गर्यौं। उहाँले भन्नुभयो, समस्या देखिएका काममा छलफलबाट सहमति जुटाएर काम अगाडि बढायौं र अभियान सफल भयो। प्रत्येक घरमा सफा शौचालय निर्माण, खानेपानीको सफाईदेखि आनेबानी परिवर्तनका लागि वडा र सामाजिक अगुवा निरन्तर लागेको वडा अध्यक्ष बोमबहादुर थापाले बताउनुभयो। न्यून आर्थिक अवस्थाको कारण चर्पी बनाउन नसकेका 10 परिवारलाई वडाले पनि सहयोग गर्यो। वडा अध्यक्ष थापाले भन्नुभयो, २०७८-७९मा पालिकाबाट अभियानमा 3,50,000 बजेट विनियोजन भएपछि स्वास्थ्य र सरसफाईका विभिन्न काम भएका छन्। जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमरबहादुर थापाले दगातुम्डाँडा अहिले धेरै परिवर्तन भएको अनुभव आफूले गरेको बताउनुभयो। भविष्यको समाज निर्माणको लागि दगातुम्डाँडाले एक कदम अगाडि बढाइसकेको समेत थापाले बताउनुभयो। सरसफाईले मात्रै नपुग्ने भन्दै थापाले स्वास्थ्य खानपानमा जोड दिनुभयो। उहाँले बालबालिकाको खानपानमा विशेष ध्यान दिनुपर्ने बताउँदै भन्नुभयो, खाना स्वास्थ्यकर भएन भने पनि अभियान असफल हुन सक्छ।
स्वास्थ्य शिक्षा गाउँटोलमा छर्नु छ, गाउँटोलमा छर्नु छ, सानो सरसफाइ ओडा घोषणा गर्नु छ। सफा सुग्घर बनाऊ गाउँघर, सानो राम्रो काम गर्नलाई ढिला नगर। गाउँटोलमा छर्नु छ, गाउँटोलमा छर्नु छ, सानो सरसफाइ ओडा घोषणा गर्नु छ। सफा सुग्घर बनाऊ गाउँघर, सानो राम्रो काम गर्नलाई ढिला नगर। सानो राम्रो काम गर्नलाई ढिला नगर।
यसैबीच असार 17 गते नै दगातुम्डाँडा स्वास्थ्य चौकीको नवनिर्मित भवनको जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमरबहादुर थापाले उद्घाटन गर्नुभएको छ। 4 रोपनी 0 आना 3 पैसा 3 दाममा बनेको भवनका लागि स्थानीय ढालबहादुर खत्रीले निशुल्क जग्गा प्रदान गर्नुभएको हो। अर्गेजा कन्स्ट्रक्सनले 1,58,20,000 लागतमा भवन निर्माण गरेको हो। बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकीले 2077 मङ्सिर 26 गतेदेखि नै नयाँ भवनबाट सेवा दिँदै आएको स्वास्थ्य चौकीका प्रमुख राधा गिरीले जानकारी दिनुभयो। तहगत रूपमा स्वास्थ्य चौकीमा पूर्ण दरबन्दी नहुँदा भने सेवा प्रवाहमा समस्या भएको गिरीले बताउनुभयो। सोही अवसरमा जग्गादाता खत्री र उहाँको परिवारलाई समेत सम्मान गरिएको थियो।
गाउँ बस्ती सधैँ नै सफा हो, सधैँ नै सफा हो। सानो लिउँ जिम्मा नदेऊ है अन्तै दोष, सफा सुग्घर बनाऊ गाउँघर। सानो राम्रो काम गर्नलाई ढिला नगर, सधैँ नै सफा हो, सधैँ नै सफा हो। सानो लिउँ जिम्मा नदिउँ है अन्तै दोष, सफा सुग्घर बनाऊ गाउँघर। सानो राम्रो काम गर्नलाई ढिला नगर, सानो राम्रो काम गर्नलाई ढिला नगर।
हवस् त दर्शकबिन, बडिगाड गाउँपालिकाको वडा नम्बर १ दगातुम्डाँडा यही असार 17 गते पहिलो सफा र स्वच्छ वडा घोषणा भएको यो जानकारी आजको भिडियोमा प्रस्तुत गर्यौं। यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो यूट्यूब च्यानललाई सब्स्क्राइब गरिदिन पनि नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकन थिची नयाँ नयाँ भिडियोको जानकारी तपाईको मोबाइलमा पनि प्राप्त गर्न सक्नुहुनेछ। हवस् त आजको लागि भने बिदा दिनुहोस्। नमस्ते।